नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ। आज तेस्रो दिन। कति बेला दको प्रयोग गर्ने त? जस्तो अधिकांश विद्यार्थीलाई ए र एन प्रयोग गर्न आउँछ, बुझ्छन् उनीहरू, तर द आयो अल्मलिन्छन्। तर आज हामी यसलाई सजिलो बनाउने प्रयास गर्छौँ। जस्तो द भने के हो? यसलाई डेफिनेट आर्टिकल भनिन्छ। कहाँ प्रयोग गरिन्छ? स्पेसिफिक नाउनमा, जुन नाउन तोकिएको हुन्छ, अर्थात् जुन नाउनलाई स्पिकर र लिसनरले, बोल्ने मान्छे र सुन्ने मान्छे दुवैले थाहा पाएको, चिनेको छ भने हामीले के गर्छौँ? द प्रयोग गर्छौँ। जस्तै I saw the dog, मैले कुकुर देखेँ। कुन डग? तिमीलाई थाहा छ नि यो, मैले कुन चाहिँ कुकुर देखेँ भनेर थाहा छ, यो स्पेसिफिक डग भयो। अब जेनरल भर्सेस स्पेसिफिक भनेको जहाँ सामान्य छ त्यहाँ ए अथवा एन प्रयोग गर्नुहुन्छ र जहाँ स्पेसिफिक छ, तोकिएको छ, त्यहाँ चाहिँ हामीले द प्रयोग गर्ने। जस्तो एकदम इम्पोर्टेन्ट धारणा हो यो, ज्यादै महत्त्वपूर्ण। जस्तो अ डग भनेको एनी डग, कुनै पनि कुकुर, जेनरल डग। तर the dog भनेको पर्टिकुलर डग, स्पेसिफिक, त्यो तोकिएको डग। अब यसमा विशेष हामीले जोड दिनु पर्यो, द भनेको कहाँ हुन्छ त? जुन कुरा अलरेडी नोन, थाहा पाइसकेको छौँ अथवा जुन कुरो आइडेन्टिफाई भइसकेको छ त्यहाँ हामीले द प्रयोग गर्ने। अब द कहाँ प्रयोग हुन्छ? अर्को सेकेन्ड मेन्सनमा। पहिलोपल्ट उल्लेख गर्दा ए र एन प्रयोग गर्ने, तर त्यसैलाई अर्कोपल्ट उल्लेख गरिसकेपछि त्यो पहिला भइसकेको छ नि त भनेर सेकेन्ड मेन्सनमा द प्रयोग गर्ने। जस्तो I saw a dog, पहिलोपल्ट उल्लेख गर्दाखेरि अ डग भयो, अनि the dog was barking भनेको त्यही मैले देखेको कुकुर भुकिराखेको छ। द डग भनेको दोस्रोपल्ट उल्लेख भयो, त्यसकारण द प्रयोग भयो। पहिलोपल्टमा ए, दोस्रोपल्टमा द। अब जुन कुरो अलरेडी नोन छ अथवा स्पष्ट छ, क्लियर छ भने पनि त्यहाँ के प्रयोग गर्ने? द प्रयोग गर्ने। जस्तो क्लोज the door, ढोका बन्द गर। कुन? त्यो कोठामा एउटै ढोका होला अथवा दुईटा भए पनि कुन चाहिँ ढोका बन्द गर भने त्यो सुन्ने मान्छेलाई थाहा छ। अथवा ओपन the window, झ्याल खोल, कुन चाहिँ झ्याल थाहा छ। जस्तो हरेक त्यहाँ बसेको समयलाई कुन झ्याल कुन ढोका थाहा छ, त्यसकारण हामी यसमा द प्रयोग गर्छौँ। र युनिक छ भने पनि, अर्थात् जसको एउटा मात्रै उदाहरण छ, एउटा मात्रै हुन्छ भने त्यहाँ पनि द प्रयोग गर्ने। जस्तो सूर्य एउटा मात्रै हुन्छ, the sun गर्ने। चन्द्रमा पनि एउटा मात्रै, the moon. पृथ्वी पनि एउटा मात्रै, the earth. यस्तोमा सधैँ हामीले दको प्रयोग गर्नु पर्यो। सुपरलेटिभ डिग्रीमा, सुपरलेटिभ भनेको best, tall, taller, tallest, biggest, smartest जस्ता इएसटी एसटी आउने अन्तिममा, त्यसलाई हामी सुपरलेटिभ डिग्री भन्छौँ। त्यहाँ पनि हामी जहिले पनि द प्रयोग गर्ने। जस्तो he is the best student, best superlative भयो भने द प्रयोग भयो। This is the tallest building, tallest superlative degree भएको हुनाले द प्रयोग भयो। अनि अर्डिनल नम्बर, अब नम्बर सङ्ख्या दुई प्रकारको हुन्छ, एउटा कार्डिनल नम्बर भन्छ, एउटा अर्डिनल। 1 2 3 4, 1 2 3 4 यसलाई कार्डिनल भन्छ। अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ, पहिलो दोस्रो तेस्रो यसलाई अर्डिनल नम्बर भन्छ। यसमा पनि हामी के गर्ने? यो अर्डर जनाउने, यसमा पनि हामीले सुपरलेटिभ डिग्री जस्तै यहाँ पनि द प्रयोग गर्नु पर्यो। जस्तो सी केम the first, उनी पहिलो भइन्, यो अर्डिनल नम्बर फर्स्ट भयो, द भयो। This is the second chapter, यो पनि अर्डिनल नम्बर भयो, second, first second third fourth, the प्रयोग भयो। अब कमन मिस्टेक हामीले हेर्नु पर्यो। I saw the dog, यो पहिलोपल्ट उल्लेख गरेको छ, द भन्छ, त्यो ठिक भएन। के गर्नु पर्यो? पहिलोपल्ट उल्लेख गर्दा अ डग गर्नु पर्यो, I saw a dog. अनि सन is hot, यहाँ सन भनेको एउटा मात्रै छ, युनिक, ओन्ली वान, त्यहाँ पनि द प्रयोग गर्नु पर्यो, the sun is hot गर्नु पर्यो। He is best player, best भनेको सुपरलेटिभ डिग्री, त्यसमा पनि अगाडि के चाहिन्छ? द चाहिन्छ, त्यसकारण यो गल्ती भयो। अब हामीले के गर्ने? He is the best player गर्ने। अब एकचोटि हामी अभ्यास गरी हेरौँ। अब यसमा पनि तपाईँ के गर्नुहोस्, भिडियो रोक्नुहोस्, त्यसपछि एउटा कापी केही लिनुहोस् अनि त्यहाँ लेख्नुहोस्, 1 2 3 4 5 6 लेख्नुहोस् अनि आन्सर लेख्दै जानुहोस्। जस्तो I saw डग, पहिलोपल्ट उल्लेख गरेको छ, के प्रयोग गर्ने? ए कि एन कि द। अनि अर्को दुईमा डग वाज बार्किङ, दोस्रोपल्ट उल्लेख गर्यो, के प्रयोग गर्ने? Sun rises in the east, यो युनिक उदाहरण हो, एउटा मात्रै भएको उदाहरण, त्यसमा के प्रयोग गर्ने? He is best player, best superlative degree भयो, के प्रयोग गर्ने? ओपन डोर, कोठाको ढोका खोल भनेको छ, कुन चाहिँ ढोका त्यो थाहा छ त्यो सुन्ने मान्छे भन्नेलाई सुन्नेलाई। अनि she got first prize, first के हो? अर्डिनल नम्बर, पहिलो दोस्रो तेस्रो, त्यहाँ के प्रयोग हुन्छ? तपाईँले उत्तर लेख्नुभयो होला, अब एकचोटि जाँची हेर्नुहोस्। एकमा के गर्नुभयो? अ डग गर्नुभयो, दुईमा the dog, एकमा अ डग पहिलोपल्ट उल्लेख भएकोले, दुईमा the dog दोस्रोपल्ट उल्लेख भएकोले, तिनमा the sun एउटा मात्रै भएकोले युनिक, the best चारमा सुपरलेटिभ डिग्री भएकोले, the door कोठाको ढोका कुन चाहिँ हो थाहा छ त्यहाँ भन्नेलाई पनि थाहा छ सुन्नेलाई पनि थाहा छ, त्यसकारण the door भयो। अनि फर्स्ट सेकेन्ड थर्ड अर्डिनल नम्बरमा द प्रयोग हुन्छ फर्स्ट। अब संक्षेपमा द कहाँ हुन्छ त? जुन तोकिएको छ, नोन छ, स्पेसिफिक छ, नोन छ भने द प्रयोग गर्ने। जस्तो त्यो तोकिएको स्पेसिफिक नोन कसरी हुन्छ त? दोस्रोपल्ट उल्लेख गरेर सेकेन्ड मेन्सन, फर्स्ट मेन्सनमा एएन, सेकेन्ड मेन्सनमा the. अनि युनिक छ एउटा मात्रै छ भने पनि the, superlative best tallest biggest छ जस्तोमा द प्रयोग गर्ने, ordinal number first second third fourth त्यहाँ पनि द प्रयोग गर्ने। अब एउटा गोल्डन टिप याद गर्नुहोस् है, जुन कुरो सुन्नेलाई बोल्नेलाई दुवैलाई थाहा छ भने द प्रयोग गर्ने। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र ज्ञान प्राप्त गर्नुहोस्। अब अर्को दिन हामी चौथो दिन कति बेला आर्टिकल प्रयोग नगर्ने अर्थात् जिरो आर्टिकलको बारेमा हामी पढ्नेछौँ। धन्यवाद।